हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रबलं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। भगवानका असीम अनुकम्पाले हजुरहरू समक्ष एउटा नयाँ प्रसङ्गलाई लिएर युट्युब च्यानल मार्फत म उपस्थित भएको छु। एउटा नयाँ प्रसङ्ग श्रीमद् भागवतको प्रसङ्ग हो। माता देवहूतिलाई कपिलदेव भगवानले बताउनु भएको त्यो प्रसङ्ग साह्रै मार्मिक, साह्रै दिव्य र सुन्दर छ। त्यो प्रसङ्ग जीवात्माले गर्भमा रहँदाखेरि कसरी भगवानको स्तुति गर्छ भन्ने प्रसङ्ग हो। गर्भवासमा मनुष्यले भगवानको स्तुति गर्छ अरे। पुराणमा, भागवतमा, अन्य पुराणहरूमा पनि यो प्रसङ्ग आउँछ। भगवानसँग प्रार्थना गर्छ जीवात्माले गर्भवासमा। गर्भवास भनेको अत्यन्तै निन्दनीय हो, निन्दा गरेको छ शास्त्रले। गर्भवासलाई निन्दा गरेको छ शास्त्रले। र भगवानसँग त्यो जीवात्माले प्रार्थना नै गर्छ, हे प्रभु, अब आइन्दा मलाई यस्तो स्थिति नदिनु होला, यस्तो स्थानमा, यस्तो गर्भमा मेरो वास कहिल्यै पनि नहोस् अब भनेर प्रार्थना गर्छ। यसरी गर्भवास भनेको अत्यन्तै अनिष्ट हो भनेर शास्त्रले बताउनुहुन्छ। अत्यन्त दुःखमय हुन्छ गर्भवास, साह्रै दुःखमय हुन्छ, साह्रै दुःखमय। अत्यन्त सानो त्यो स्थानमा जन्तु जन्तु सम्भवे भनेको छ, बिडमूत्र कूपे पनि भनेको छ। बिडमूत्र कूपे, विष्ठा र मूत्रको त्यो कुवा अरे क्या, कुण्ड कुवा हो, त्यस्तो कुवामा बस्नुपर्छ। मलमूत्रको कुवामा बस्नुपर्छ, मलमूत्रको कुण्डमा बस्नुपर्छ, त्यस्तो अवस्थामा बस्नुपर्छ। त्यहाँ धेरै अन्य ससाना किराहरू हुन्छन् अरे, सासाना किराहरू।
अत्यन्तै सूक्ष्म मसिना किराहरू हुन्छन्। ती किराहरूले त्यो बालकलाई, त्यो जीवलाई, गर्भमा रहेको त्यो जीवलाई खान्छन् अरे, त्यसलाई टोक्छन् अरे। अत्यन्तै सुकुमार हुन्छ त्यो गर्भको बालक। त्यो सुकुमार शरीरलाई ती जन्तुहरूले, ती किराहरूले, सूक्ष्म किराहरूले टोक्छन्। पीडा हुन्छ, असह्य पीडा हुन्छ, केही गर्न सक्दैन, बचाउ गर्न सक्दैन, कन्याउन आदि सक्दैन, हटाउन सक्दैन ती किराहरूलाई। बाँधिएको हुन्छ, बाँधिएको हुन्छ, झिल्लीले बाँधिएको हुन्छ, आन्द्राले बाँधिएको हुन्छ, शिर निहुर्याएर हात यस्तो गरेर बसेको हुन्छ। आमाले खाएको अन्नले त्यो बढ्ने हो, आमाले खाएको अन्नको रस गएर त्यहाँ लाग्छ, त्यो शरीरमा लाग्छ। पिरो खानुभयो आमाले भने, अमिलो खानुभयो भने, धेरै चर्को खानुभयो भने, रुखो खानुभयो भने त्यो सबै गएर त्यहाँ लाग्छ, पिरो पनि गएर लाग्छ। अत्यन्तै दाह हुन्छ अरे, अत्यन्तै पीडा हुन्छ, जलन हुन्छ। के गर्ने, त्यहाँ रोदन पनि हुँदैन, रुन पनि पाउँदैन त्यहाँ। रोदन त बाहिर आएपछि मात्रै हो, भित्र रोदन पनि हुँदैन। केवल पीडा मात्रै अनुभव गर्ने हो, पीडाको अनुभव मात्रै गर्ने हो। अत्यन्तै भयावह, अत्यन्तै पीडादायक अरे क्या। गर्भवास भनेको नरक नै हो अरे, नरक, दुःख, दुःख, गर्भवास। पुनरपि जननम पुनरपि मरणम, शङ्कराचार्यले भन्नुभयो नि हैन। पुनरपि जनने जठरे शयनम, पुनरपि जननी जठरे शयनम। फेरि पनि आमाकै गर्भमा जाने, स्त्रीकै गर्भमा जाने, अनि जन्मिने, फेरि बुढो हुने, फेरि मर्ने, फेरि कुनै स्त्रीको गर्भमा जाने, फेरि जन्मिने। यो दुःखको लहर हो, दुःखको छाल हो यो। र यो श्रृङ्खलालाई, गर्भवासको श्रृङ्खलालाई काट्नुपर्छ भनेर शास्त्रले भनेको छ। त्यो काट्ने हतियार चाहिँ के हो त भन्दा ज्ञान नै हो। ज्ञान, ज्ञान रूपी ज्ञानेन ज्ञानेन आसीना, ज्ञान रूपी तरबारद्वारा त्यसलाई काट्ने अरे। ज्ञान रूपी तरबार त्यो चेनलाई, त्यो साङ्लोलाई काटिदिने हो। अत्यन्तै बलियो छ त्यो साङ्लो, त्यो साङ्लो धेरै बलियो छ, फलाम केही पनि होइन, फलामको जन्जिर केही पनि होइन, त्यो यति बलियो हुन्छ, यति बलियो हुन्छ, त्यसलाई काट्ने भनेको एउटै मात्रै चिज छ, त्यो हो ज्ञान। आत्मा परमात्मा रूपी ज्ञान, आत्मा र परमात्माको ज्ञानद्वारा नै त्यसलाई काट्न सकिन्छ। भगवानले कृपा गर्नुभयो भने मात्रै त्यो चेन काटिन्छ। यिनै कुराहरूलाई बताउनुहुन्छ यो गर्भस्तुतिमा। श्रीमद् भागवतको तृतीय स्कन्धको 31 अध्यायमा साह्रै सुन्दर वर्णन गर्नुहुन्छ। कपिलदेव भगवानले आफ्नी आमा देवहूतिलाई यो प्रसङ्ग बताउनुहुन्छ। अगाडि धेरै प्रसङ्ग बताउँदै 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 आउनुहुन्छ अनि यो प्रसङ्ग पनि बताउनुहुन्छ, नरकको गति बताउनुहुन्छ, त्यस पछाडि गर्भवासको गतिलाई बताउनुहुन्छ। नरक पछाडि तुरन्तै गर्भवासको गतिलाई बताउनु भयो। यसको तात्पर्य गर्भवास पनि नरक नै हो एक प्रकारले। आउनुहोस् एउटा छोटो नाम सङ्कीर्तन श्रवण गरौँ, त्यस पछाडि प्रसङ्ग, अगाडिको प्रसङ्ग। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन् नारायण नारायण नारायण। आउनुहोस्, अब हामी जीवात्माले कसरी भगवानको स्तुति गर्छ त्यो गर्भवासमा, गर्भमा रहेको अवस्थामा, त्यो प्रसङ्ग हामी श्रवण गर्नेछौँ। स्तुति गर्नुभन्दा अगाडि के बताउनुहुन्छ भने यो 31औं अध्यायमा स्तुति गर्नुभन्दा अगाडि कसरी त्यो आत्मा गर्भमा प्रवेश गर्छ, त्यो आत्मा जीवात्मा गर्भमा, माताको गर्भमा कसरी प्रवेश गर्छ र कसरी बढ्छ, कसरी बढ्छ। एक महिनामा, एक दिनमा, 5 दिनमा, 10 दिनमा, एक महिनामा, 2 महिनामा, 3 महिनामा, 4, 5, 6, 7 महिनामा कसरी कसरी बढ्दै जान्छ त्यो बताउनुहुन्छ। साह्रै सुन्दर प्रसङ्ग बताउनुहुन्छ र अत्यन्तै मार्मिक पनि, अत्यन्तै मार्मिक। श्रवण गरेर नितान्त मननीय पनि हो, मनन पनि गर्नुपर्छ। श्रवण गरेर मात्रै हुँदैन, श्रवण गरेर मनन गर्नुपर्छ। किनभने यो दुःख हो क्या, यो दुःखमा फेरि आउनु हुँदैन, फेरि फस्नु हुँदैन। खास दुःख यो हो, यो भयङ्कर दुःख हो, साह्रै ठुलो दुःख हो यो। फेरि त्यो दुःखमा प्रवेश गर्नु हुँदैन। त्यसको लागि श्रवण गरेर मनन गर्नुपर्छ, श्रवण गरेर मनन गर्नुपर्छ। र वास्तवमा यो प्रार्थना, यो स्तुति सबै मनुष्यले गर्छ कि कसै कसैले मात्रै गर्नुहुन्छ भन्ने कुराको पनि धेरै विचार विमर्श गर्नुभएको छ महापुरुषहरूले। पुराणमा त भनिदिनु भयो, उपदेश गर्नुभयो, शास्त्रकारले पुराणमा भनिदिनु भयो, कपिलदेव भगवानले नै उपदेश गर्नुभयो त्यो स्तुतिको बारेमा। परन्तु के सबै मनुष्यले स्तुति गर्छन् त गर्भमा? के विशेष कसै कसैले मात्रै गर्छन्? त्यसको बारेमा धेरै ठुलो विचार विमर्श गर्नुभएको छ व्याख्याकारहरूले, टीकाकारहरूले, महापुरुषहरूले। त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला त्यो जीवात्मा गर्भमा कसरी प्रवेश गर्छ। पहिलो श्लोक, कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियाः प्रविष्ट उदरं पुंसो रेतः कणाश्रयः। कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियाः प्रविष्ट उदरं पुंसो रेतः कणाश्रयः। हेर्नु, जन्तु भनेको त्यो जीवात्मा, गर्भमा प्रवेश गर्ने जीवात्मा। जन्तु देहोपपत्तये, देह उपपत्तये, देह प्राप्तये, देह प्राप्तिको लागि, शरीर प्राप्तिको लागि, त्यो जन्तु शरीर प्राप्तिको लागि के गर्छ? गर्भमा प्रवेश गर्छ। कसरी प्रवेश गर्छ? कर्मणा दैवनेत्रेण, दैवनेत्रेण कर्मणा, दैवनेत्रेण भगवानको सङ्कल्पद्वारा, ईश्वरको सङ्कल्पद्वारा, ईश्वरको आँखाद्वारा भनेको वास्तवमा नेत्रेण, दैवनेत्रेण, ईश्वरको आँखा भनेको पनि भगवानको सङ्कल्प हो। दैवनेत्रेण कर्मणा, अनि त्यो जीवात्माको कर्म अनुसार, भगवानको सङ्कल्प अनि जीवात्माको कर्म अनुसार त्यो जीवात्मा जन्तु पुंसः, त्यो आत्मा, पुंस भनेको पुरुष, पुरुष भनेको आत्मा हो। आत्माले पुरुष भनेर व्याख्या गर्नुहुन्छ कपिलदेव भगवान। सांख्य योगमा आत्मालाई नै पुरुष भनेको छ, प्रकृति पुरुष, प्रधान पुरुष, प्रधान भनेको प्रकृति, पुरुष भनेको आत्मा। त्यसैले कपिलदेव भगवान यहाँ पुंस भनेर आत्मालाई भन्नुहुँदैछ। त्यो पुंस भनेको त्यो आत्मा। रेत कणाशय, रेत भनेको वीर्य, वीर्यको कणमा, बिन्दुमा प्रवेश गरेर अथवा बिन्दुको आश्रय लिएर, वीर्यको बिन्दुको आश्रय लिएर स्त्रिया उदरम प्रविष्ट, स्त्रिया स्त्रीको उदरम पेटमा प्रविष्ट, प्रवेश गर्छ। कसरी प्रवेश गर्छ? सबभन्दा पहिला भगवानको सङ्कल्प चाहियो। भगवानको सङ्कल्प बिना कुनै केही कार्य नै हुँदैन। गर्भमा प्रवेश गर्न पनि भगवानको सङ्कल्प चाहिन्छ, ईश्वरको सङ्कल्प चाहिन्छ। शरीर प्राप्तिको लागि ईश्वरको सङ्कल्प चाहिन्छ। बिना भगवानको सङ्कल्प शरीर मिल्दैन, शरीर मिल्दैन। लाखौँ करोडौँ अरबौँ असङ्ख्य आत्माहरू बिना शरीर त्यत्तिकै जताततै लडिरहेका छन् क्या, ती आत्माहरू उडिरहेका छन्। तिनीहरूले शरीर कहिले पाउने हो कुनै ठेगाना छैन, कुन कल्पमा पाउने हो त्यो कुनै ठेगाना छैन। न त तिनीहरूले संसारको भोग भोग्न पाउँछन्, न त भगवत प्राप्ति रूपी मोक्षलाई पाउन सक्छन्, प्राप्त गर्न सक्छन्। ती जड जस्तो भएर लडिरहेका छन् अरे क्या ती आत्माहरू, त्यस्ता आत्माहरू छन् असङ्ख्य। ठुलो भगवानको कृपाले मात्रै शरीर प्राप्त हुन्छ हेर्नु, त्यसमा पनि मनुष्यको शरीर। त्यसैले गर्भ प्रवेश गर्नु नि, त्यसरी बिना शरीर लडिरहनुभन्दा गर्भमा प्रवेश गर्नु धेरै उत्तम हो अरे। यद्यपि गर्भवासको निन्दा नै गरेको छ, गर्भवासको निन्दा गरेको छ, गर्भवासको राम्रो होइन, अत्यन्त अनिष्ट हो गर्भमा जानु, गर्भमा बस्नु। फेरि पनि हेर्नु है, फेरि पनि शरीर नपाइकन त्यत्तिकै लडिरहेका आत्माहरूभन्दा गर्भमा प्रवेश गर्नु राम्रो हो। किनभने उसले कमसेकम शरीर पाउँछ। शरीर पायो भने के हुन सक्छ? संसारको भोग त भोग्छ नै उसले, त्यो शरीरले, इन्द्रियले, करण कलेवरले भनेको शरीर र इन्द्रियले संसारको सुख पनि भोग्छ। हुन सक्छ भगवानको कृपाले भगवानको भजन पनि गर्न सक्छ त्यो शरीरले, त्यो मानव रूपी शरीरले। हुन सक्छ भगवानको ध्यान गर्न सक्छ, भगवानको शरणमा जान सक्छ र मोक्षलाई प्राप्त गर्न सक्छ, के ठेगाना। त्यसैले पनि त्यो अर्थमा गर्भ प्रवेश त्यो अवस्थाभन्दा राम्रो हो। भनेको भगवानको सङ्कल्पले गर्भ प्रवेश हुन्छ। दैव नेत्रेण, भगवानको नेत्रद्वारा भनेको भगवानको सङ्कल्पद्वारा, अनि कर्मणा, अनि उसको कर्मद्वारा, दुईटा कुरा त्यहाँ हुनु पर्यो। कर्मणा भनेको त्यो जीवात्माको पूर्व कर्म अनुसार, अनि दैव नेत्रेण अनि भगवानको सङ्कल्प, यी दुईटा कुरा मिलेर के हुन्छ? त्यो पुंस, त्यो आत्मा, त्यो आत्माले के को आश्रय लिन्छ? वीर्यको आश्रय लिन्छ अरे क्या, पिताको वीर्यको आश्रय लिन्छ। सबभन्दा पहिला त्यो पिताको वीर्यमै जान्छ र पिताको वीर्यमा कसरी जान्छ? अब त्यसको धेरै लामो त्यसको प्रसङ्ग हुन्छ, धेरै गहिरो हुन्छ। त्यो खाएको भोजनद्वारा त्यो प्रवेश गर्छ, भोजनमा आउँछ त्यो आत्मा, त्यो जीवात्मा भोजनमा आउँछ, अनि भोजनद्वारा अनि पिताको वीर्यमा जान्छ त्यो जीव, त्यो आत्मा, अनि पिताको त्यो रेत वीर्यबाट, वीर्यको कण भन्नुभएको छ यहाँ, कण भनेको बिन्दु, वीर्यको बिन्दुको आश्रय लिएर कहाँ प्रवेश गर्छ? स्त्रीको पेटमा, उदरमा प्रवेश गर्छ, पाठेघरमा त्यो प्रवेश गर्छ। सबभन्दा पहिला के चाहिने रहेछ? भगवानको सङ्कल्प, भगवानको सङ्कल्पद्वारा प्रवेश गर्छ। अब अर्को श्लोक आउनुहोस्। त्यस पछाडि के हुन्छ त? प्रवेश गरिसके पछाडि अब के हुन्छ त? कललं त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदं दशाहेन तु कर्कन्दो पेश्यण्डं वा ततः परम्। कललं त्वेकरात्रेण, कललं कललं त्वेकरात्रेण, एकरात्रेण त्यो पहिलो रातमा गर्भमा प्रवेश गरेको त्यो रातमा, गर्भमा प्रवेश गरेको त्यो पहिलो रातमा है, स्त्री पुरुषको संयोगद्वारा प्रवेश गरेको त्यो पहिलो रात्रिमा के हुन्छ अरे भन्दा कललम, कललम भनेको घोल, घोल बनिन्छ, मात्र घोल, कललम घोल बनिन्छ। रज र वीर्य मिलेको एउटा घोल जस्तो मात्रै हुन्छ एक पहिलो रात्रिमा घोल बनिन्छ, मिल्छ त्यहाँ मिलेर घोल बन्छ। त्यो एक रात्रेण कललम। अनि त्यस पछाडि पञ्चरात्रेण बुद्बुदम, अनि पाँचौँ रात्रिमा के हुन्छ? बुद्बुदम भनेको सानो पानीको फोका जस्तो हुन्छ अरे, पानीको फोका जस्तो बन्छ त्यो पाँचौँ रात्रिमा। गोलो वर्तुलम, गोलो हुन्छ, सानो हुन्छ, पानीको फोको जस्तै हुन्छ, त्यति कोमल हुन्छ क्या त्यो पाँच रात्रिमा। पञ्चरात्रेण बुद्बुदम, त्यस पछाडि दशाहेन तु कर्कन्दो, अनि 10 रात्रिमा, 10 रात्रि बितिसकेपछि अथवा 10 दिन बितिसकेपछि कर्कन्दु भनेको बयरको दाना जत्रो हुन्छ, बयरको दाना हुन्छ, त्यो बयरको दाना जस्तो हुन्छ कर्कन्दु। त्यस पछाडि पेस्यण्डम वा ततः परम, अब त्यस पछाडि भनेको 10 दिनदेखि पछाडि के हुन्छ भन्दा पेशी अथवा अण्डम, पेशी हुन्छ अथवा अण्ड हुन्छ। पेश्यण्डम, पेशी भनेको मांसपेशीको पातलो एकदम अत्यन्त कोमल एउटा झिल्ली जस्तो हुन्छ, एउटा झिल्ली, एउटा अत्यन्त पातलो मांसपेशीको नै अत्यन्त त्यो पातलो एउटा झिल्ली जस्तो हुन्छ। ततपरम, त्यस पछाडि के भयो? एक रात्रिमा कललम भयो। कललम भनेको घोल, घोल बन्यो, घोलियो, रज र वीर्य घोलियो, एउटा घोल बन्यो। त्यस पछाडि पाँचौँ रात्रिमा, पाँचौँ दिन बितिसकेपछि के भयो त भन्दा त्यो बुदबुदम जस्तो भयो, पानीको फोका जस्तो भयो, सानो भयो, एकदम सानो पानीको फोका जस्तो भयो। अनि दशाहेन तु कर्कन्दम, 10 दिन बितिसकेपछि कर्कन्दु भनेको बयरको दाना जस्तो बन्यो, अलि ठुलो बन्यो, अनि अलिअलि कठोर पनि हुँदै जान्छ। अनि पेस्यण्डम वा ततः परम, त्यस पछाडि एउटा मांसपेशीको झिल्ली बाहिर लागिदियो, पातलो झिल्ली लाग्यो। अब त्यस पछाडि के भयो त? मासेन तु शिरोद्वाभ्यां बाहुङ्घ्र्याद्यङ्ग विग्रह नखलोमास्ति चर्माणि लिङ्गछिद्रोद्भवस्त्रिभिः। त्यस पछाडि मासेन तु शिरो, एक महिनामा शिर निस्किन्छ अरे क्या, शिर टाउको निस्किन्छ एक महिनामा, एक महिनामा। अनि द्वाभ्याम 2 महिनामा के हुन्छ? बाहु अङ्ग्री आदि अङ्ग विग्रह, अङ्गहरू बनिन्छन्, हात गोडा आदि आदि अन्य अन्य विग्रह आदि अङ्गले बनेको एउटा विग्रह बन्छ। अब बस एउटा शरीरको आकार लियो, कति कति महिनामा? 2 महिनामा, 2 महिनामा शरीरको आकार लिन्छ, सानो साह्रै सानो। अनि त्यस पछाडि 3 महिनामा के हुन्छ? स्त्रीभि 3 महिनामा नखलोमास्थि चर्माणे, नङ पलाउँछन्, अनि लोम भनेको ससाना रौँ जस्तो पनि पलाउन थाल्छ शिरमा, अनि अस्थि हड्डी बन्न थाल्छ, चर्माणी भनेको छाला, त्यो बाक्लो छाला पनि अब बनिन सुरु हुन्छ 3 महिनामा। लिङ्ग छिद्रोद्भवस्त्रीभे, अब लिङ्ग छिद्र पुरुष हो कि स्त्री हो त्यो अङ्ग भने देखिन्छ, अङ्ग प्रकट हुन्छ। अनि अरू छिद्रहरू बनिन्छन्, नाक, आँखा, मुख, कान आदि अरू छिद्रहरू पनि बनिन्छन् 3 महिनामा। मासेन तु शिरो द्वाभ्याम बाहु अङ्ग्री आदि अङ्ग विग्रह, हैन, एक महिनामा शिर टाउको निस्किन्छ, त्यो प्रकट हुन्छ, बनिन्छ। 2 महिनामा हात गोडा आदि अङ्गहरू बनिन्छन्। अनि 3 महिनामा नङ, रौँ, छाला, हड्डी आदि बनिन्छन्। अनि लिङ्गको निर्धारण हुन्छ। 3 महिनामा लिङ्ग निर्धारण हुन्छ, पुरुष हो कि स्त्री हो। त्यस पछाडि चतुर्भिर्धातव सप्त पञ्चभे क्षुत्रिडुद्भव षड्भिर्जरायुणा वीत कुक्षौ भ्राम्यति दक्षिणे। अब चतुर्भिर्धातव सप्त, 4 महिना भइसके पछाडि सप्तधातव 7 धातुहरू बनिन्छन्, 7 धातुहरू प्रकट हुन्छन्। ती 7 धातुहरू के के हुन् त भन्नुहोला भने त्वक, चर्म, रुधिर, मांस, मेदो, मज्जा, अस्थि प्रभृतय। यी 7 के हुन्? धातुहरू हुन्। के के? त्वक भनेको बाहिरीको छाला, चर्म भनेको भित्रको छाला, रुधिर भनेको खुन, मांस भनेको मासु, अनि मेदा त्यो हुन्छ, मेदा हुन्छ जसलाई मासी भनिन्छ हड्डीभित्रको, अनि अस्थि अनि हड्डी बनिन्छ। यसरी सात धातुहरू, 7 प्रकारका धातुहरू बनिन्छन्। सप्तभिर्धात चतुर्भि धातव सप्त, 4 महिनामा 7 धातुहरू बनिन्छन्। अनि पञ्चभी क्षुत्रिउद्भव, क्षुत्रित उद्भव भनेको 5 महिना भइसकेपछि के हुन्छ? भोक र प्यास बनिन्छ। भोक लाग्छ त्यो बालकलाई, त्यो जीवात्मालाई भोक लाग्छ, तिर्खा लाग्छ त्यहाँ, र आमाले खाएको नै उसले के गर्छ? खान्छ, पाइपद्वारा खान्छ। क्षुत्रित उद्भव, भोक र प्यास पलाउँछ, प्रकट हुन्छ 5 महिनामा। त्यस पछाडि षड्भिर जरायुणा वीत कुक्षौ भ्राम्यति दक्षिणे। षड्भिर जरायुणा वीत, 6 महिना भइसके पछाडि जरायुणा भनेको एउटा मांसको एउटा झिल्लीले ऊ मांसपेशी नै हो त्यो, मांसपेशीकै एउटा झिल्ली हुन्छ, त्यो झिल्लीले बेरिन्छ, वरिपरि झिल्लीले बेरिन्छ। वीत अनि त्यस पछाडि कुक्षौ भ्राम्यति दक्षिणे, अनि 6 महिना भएपछि दक्षिणतिर, दक्षिण कोखतिर घुम्छ अरे क्या, त्यो दक्षिण कोखतिर घुम्छ। अनि के भन्नुहुन्छ भने यदि त्यो बालक छ भने, अथवा पुरुष छ भने दक्षिणतिर घुम्छ, बालिका त्यो केटी स्त्री छ भने बायाँतिर घुम्छ अरे। त्यस्तो पनि भन्नुहुन्छ 6 महिना पछाडि। त्यस पछाडि कसरी बढ्छ त अगाडि बताउनुहुन्छ कसरी बढ्छ। मातुर्जग्ध्वन्नपानाद्यैरेदधातुरसम्मते शेते बिन्मुत्रयोर्गर्ते सजन्तुर्जन्तु सम्भवे। आहा, मातृजग्धन्नपानाद्यैः आमाले खाएको, मातु आमाद्वारा, जग्धु भनेको खाएको, जग्धा भनेको खाएको, जग्ध खाएको, मातुर्जग्ध आमाले खाएको, अन्नपानाद्यै अन्न र पानीद्वारा, एद धातु रसम्मते, एद धातु भने त्यो बढ्छ, धातुहरू बढ्छन्, हड्डी बढ्छ, चर्म बढ्छन्, सबै बढ्छन्, धातुहरू बढ्छन्, 7 धातुहरू बढ्छन् आमाले खाएको अन्नद्वारा, अन्न र पानीद्वारा। अनि यसरी त्यो बढेको, दिनानुदिन बढ्दै गरेको त्यो जन्तु चाहिँ जन्तु सम्भवे, जन्तु बनिने, जन्तु प्रकट हुने त्यो स्थानमा, त्यो गर्भमा कस्तो गर्त, कस्तो त्यो गर्त अरे, कस्तो त्यो स्थान अरे, के भन्नुहुन्छ? बिन्मूत्रयोर्गर्ते अरे, बिन्मूत्रयोर्गर्ते, विष्ठा र मूत्रको खाडल, गर्त भनेको त्यो गड्डा खाडल, विष्ठा र मूत्रको त्यो खाडलमा जहाँ जन्तु बनिन्छ, जन्तु बनिन्छ त्यो स्थानमा सेत स, त्यो जन्तु सेते सुत्छ अरे, त्यहाँ सुतेको हुन्छ। कस्तो कष्टदायक है। अनि असम्मते, असम्मते भनेको अत्यन्त अनिष्ट, अनिष्ट हो त्यो, अनिष्ट, राम्रो होइन। त्यस्तो स्थानमा बिन्मूत्रयोर्गर्ते, त्यस्तो विष्ठा र मूत्रको त्यो गर्तमा खाडलमा सेते ऊ सुत्छ। यसरी बढ्छ अनि त्यहीँ बस्छ, त्यहीँ सुत्छ। अगाडि भन्नुहुन्छ ओम कृमिभिक्षत सर्वाङ्ग सौकुमार्यात् प्रतिक्षणं मूर्छामाप्नोत्युरुक्लेशस्तत्र त्यै क्षुधितैर्मुहो। ओहो, बहुत कष्ट, असाध्यै कष्ट, धेरै कष्ट। कृमिभि किराहरूद्वारा, कस्ता किराहरू? क्षुधितै, अत्यन्त भोकाएका किराहरू त्यहाँ हुन्छन्, भोकाएका किराहरू हुन्छन् अरे त्यहाँ। क्षुधितै कृमिभि, अत्यन्त भोकाएका किराहरूद्वारा क्षत सर्वाङ्ग, उसको त्यो सबै अङ्ग क्या, सर्वाङ्ग सबै अङ्ग क्षत विक्षत हुन्छ, क्षत विक्षत हुन्छ। तिनीहरूले टोकेर, तिनीहरूले खाएर देखिँदैन, घाउ देखिँदैन, परन्तु एकदमै असाध्यै नै पीडा हुन्छ उसलाई है। अनि सौकुमार्यात, अत्यन्त सुकुमार भएकोले गर्दा ती किराहरूले खान्छन् यसलाई र उसको अङ्गहरू क्षतविक्षत हुन्छ। प्रतिक्षणम, प्रत्येक क्षण त्यसलाई खान्छन्, मुहु बार बार खान्छन्। अनि उरुक्लेश, तत्रत्यै त्यहाँ भएका ती किराहरूले खान्छन् र उरुक्लेश असाध्यै पीडा हुन्छ। उरु भनेको धेरै, कति हो कति धेरै नै पीडा हुन्छ। क्लेश भनेको पीडा, पीडा हुन्छ। अनि मुहु भनेको बार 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 मूर्छा माप्नोति, मूर्छित हुन्छ क्या, त्यो जीवात्मा मूर्छित हुन्छ। त्यो बालक बालिका त्यहाँ जो बसेको छ क्षण क्षणमा मूर्छा हुन्छ। प्रतिक्षणम, प्रतिक्षणम पनि जोड्न सकिन्छ यहाँ। प्रतिक्षणम मूर्छा माप्नोति, प्रतिक्षण मूर्छा आउँछ उसलाई, मूर्छालाई प्राप्त गर्छ उसले, अथवा मुहु भनेको बार बार मूर्छालाई प्राप्त गर्छ। ती किराहरूले खाएर असह्य पीडाले, असह्य पीडाले, सहनै नसकिने पीडाले। यो कष्ट। अब अर्को कष्ट बताउनुहुन्छ। कटो तीक्ष्णोष्ण लवण वृक्षाम्लादिभिरुल्बणैः मातृभुक्तैरुपस्पृष्ट सर्वाङ्गोत्थित वेदना। अब आमाले खाएको त्यहाँ गएर लाग्छ त्यो शरीरमा, सुकुमार्यात अत्यन्त सुकुमार हुन्छ नि। अब त्यो अत्यन्त सुकुमार त्यो शरीरमा आमाले खाएको त्यहाँ गएर लाग्छ, रस त्यहाँ गएर लाग्छ। कटु भनेको अत्यन्त पिरो, तितो। कटु भनेको तितो पनि हुन्छ, पिरो पनि हुन्छ। त्यो खाएको तितो। अनि तीक्ष्ण भनेको पिरो, असाध्यै पिरो, कडा क्या कडा। उष्ण भनेको तातो, धेरै धेरै तातो तातो खान्छन् त्यो गएर लाग्छ। पिरो खान्छन् आमाले, त्यो गएर लाग्छ। धेरै नुनिलो खान्छन्, आउँदैछ त्यहाँ। लवण भनेको नुन, नुनिलो खान्छन् त्यो पनि गएर लाग्छ। रुक्ष भनेको अत्यन्तै रस नभएको रुखो खाना खान्छन्, त्यो पनि गएर राख्छ, त्यो पनि गएर त्यहाँ लाग्छ। अम्लादि भनेको अमिलो आँप, काँचो आँप, त्यतिखेर चाहिँ आमालाई के हुन्छ, अमिलो र पिरो खान मन लाग्छ अरे असाध्यै है। त्यो अमिलो खान्छन्, त्यो अमिलो पनि गएर त्यहाँ लाग्छ। उल्बणै मातृभुक्तै, आमाले खाएको उल्बण भनेको त्यो अत्यन्त त्यो कठोर खाना, त्यो कठोर खाना गएर सर्वाङ्गोत्थित वेदना, त्यो खानाले उपस्पृष्ट भनेको छुन्छ गएर, त्यो खानाले गएर छुन्छ, त्यो रसले गएर छुन्छ, त्यहाँ लाग्छ। त्यसले के हुन्छ, सर्वाङ्गोत्थित वेदना, सबै अङ्गमा दाह हुन्छ, वेदना हुन्छ, वेदना सर्वाङ्ग सबै, एक ठाउँ मात्रै दुख्ने हो र, एक ठाउँ मात्रै हो र, पुरै शरीरमा वेदना, पुरै शरीरमा वेदना। बाफरे। कटु तितो पिरो, तीक्ष्ण भनेको असाध्यै पिरो, उष्ण तातो, लवण अत्यन्तै चर्को, रुक्ष भनेको माने कठोर खाना, रुखा खाना, सुक्खा खाना, अम्लादि, अम्ला भनेको अमिलो खाना, यी खानाहरू उल्बणै मातृभुक्तै, आमाले खाएका यी अत्यन्त कठोर खानाहरूद्वारा उपस्पृष्ट त्यो बालक, त्यो जीवात्मा छुइन्छ अरे क्या, ती खानाले छुइन्छ, खाना गरेर लाग्छन् त्यहाँ। अनि सर्वाङ्गोत्थित वेदना, सबै अङ्गमा, पुरै सर्वाङ्ग सबै अङ्गमा के हुन्छ, वेदना जागृत हुन्छ, वेदना हुन्छ, ठुलो वेदना हुन्छ। फेरि अगाडि बताउनुहुन्छ, कष्टकै बारेमा बताउनु हुँदैछ अगाडि। उल्बेण संवृतस्तस्मिन् अन्त्रैश्च बहिरावृत आस्ते कृत्वा शिरकुक्षौ भुग्नपृष्ठ शिरोधर। उल्बेण संवृतस्तस्मिन् अन्त्रैश्च बहिरावृत, तस्मिन् भनेको त्यो स्थानमा, त्यो गर्भमा, उल्बेण संवृत, त्यो जीवात्मा, उल्बेण भनेको जरायुणा, त्यो झिल्लीले बाँधिएको हुन्छ भित्र, झिल्लीले घेरिएको हुन्छ भित्र, बाहिर आमाको आन्द्राले बाँधिएको हुन्छ। अन्त्रैश्च बहिरावृत, बही बाहिर अन्तरै आन्द्राले आवृत बाँधिएको हुन्छ। दुईटा बन्धन हुन्छन् यसका, भित्र एउटा झिल्ली हुन्छ, त्यसले बाँधिएको हुन्छ, बाहिर त्योभन्दा मजबुत आमाको आन्द्राको बन्धन हुन्छ, बाँधिएको हुन्छ। भैरावृत आस्ते कृत्वा शिर कुक्षौ भुग्न पृष्ठ शिरोधर, टाउको यसरी नुहाएको हुन्छ, कुङ्ग्री परेको हुन्छ, यसरी कुङ्ग्री परेर शिरोधर कुङ्ग्री परेर माने ढाड पनि झुकेको हुन्छ, शिर पनि झुकेको हुन्छ, त्यसरी बसेको हुन्छ। त्यस्तो कुक्षौ भनेको आमाको त्यो कुक्षीमा, कोखमा शिरकृत्वा शिर राखेर आस्ते रहन्छ। त्यस्तो आमाको कुक्षीमा कोखमा शिरलाई राखेर त्यसरी त्यहाँ बस्छ। अनि अकल्प सर्वाङ्ग चेष्टायाम शकुन्त इव पञ्जरे, अकल्प स्वाङ्ग चेष्टायाम शकुन्त इव पञ्जरे, स्वाङ्ग चेष्टायाम अकल्प, आफ्नो अङ्ग चेष्टा गर्न ऊ असमर्थ हुन्छ भनेको हल्लिन, यता फर्किन, उता फर्किन, कन्याउन है सक्दैन, सक्दैन, अकल्प सक्दैन। शकुन्त इव पञ्जरे, शकुन्त इव पञ्जरे भनेको पिंजराको पक्षी जस्तो भएर बसेको हुन्छ, यता पनि हल्लिन पाउँदैन, उता पनि हल्लिन पाउँदैन। अत्यन्तै कष्ट, अत्यन्तै कष्टका साथमा त्यो रहन्छ। अब यो 7 महिनाको भयो हेर्नुहोस्, 7 महिनादेखि लगभग 7-8 महिनादेखि स्तुति गर्न सुरु गर्छ अरे। 7-8 महिनादेखि भगवानको स्तुति गर्न सुरु गर्छ। कसरी गर्छ स्तुति, किन गर्छ भन्दा अब उसलाई ज्ञान हुन्छ, भगवानले ज्ञान दिनुहुन्छ उसलाई। अब भगवानले कृपा गर्नुहुन्छ, ठुलो कृपा गर्नुहुन्छ, कृपा गरेर अब ज्ञान दिनुहुन्छ उसलाई। तत्र अब श्लोकमा बताउनुहुन्छ, तत्र लब्ध स्मृतिर्दैवात् कर्म जन्म सतोद्भवं स्मरन् दीर्घमनुश्वासं शर्म किं नाम विन्दते। तत्र त्यहाँ त्यो गर्भमा के भयो? दैवात भनेको भगवानद्वारा, भगवानको कृपाद्वारा, दैवात भगवानको कृपाद्वारा के भयो? लब्ध स्मृति, स्मृति पायो त्यसले, स्मरण भयो, स्मरण भयो, स्मृतिलाई प्राप्त गर्यो, स्मरणलाई प्राप्त गर्यो, लब्ध स्मृति। अनि के भयो? जन्म सतोद्भवम कर्म, हजारौँ हजारौँ जन्ममा गरेका कर्महरूको स्मृति भयो, उसले गरेका कर्महरूको स्मृति भयो, स्मृति भयो। के के गरेको थियो, नराम्रा नराम्रा काम के के गरेको थियो जसले गर्दा आज यसरी गर्भमा बस्नु परेको छ, ती सबै अगाडि फिल्मको रिल जस्तो टक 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 आयो उसको अगाडि, उसको आँखाको अगाडि सबै देख्यो। भगवानले त्यसरी देखाइदिनु भयो। लब्ध स्मृति दैवात कर्म जन्म सतोद्भवम स्मरन् दीर्घमनुश्वासं शर्म किम नाम विन्दते। त्यो सम्झिन्छ उसले, स्मरण अब सम्झिन्छ, सम्झेर के गर्ने, त्यसरी नै बस्नुपर्छ त्यहाँ है। शर्म किम नाम विन्दते, त्यहाँ कल्याण के छ र? अब कल्याण भन्ने नामै त्यहाँ के छ र? कल्याण भन्ने छैन, त्यहाँ कल्याणको क्षणै छैन, कष्ट मात्रै छ। अब त्यस पछाडि आरभ्य सप्तमान्मासा लब्धभूतोपि भेपित नैकत्रास्ते सुतिवातेर विष्टा भूरिव सोदर। अब त्यो विष्टाको है, विष्टाको त्यो गर्तमा हैन, विष्टाको त्यो खाडलमा त्यो परेको छ। अब 7 महिना भइसके पछाडि आरभ्य 7 महिनाबाट सुरु गर्छ यसले। के गर्न सुरु गर्छ? स्तुति गर्न सुरु गर्छ, भगवानको स्तुति गर्न सुरु गर्छ। किनभने भगवानले के गर्नुभयो? कृपा गरेर यस्तो कष्टको अवस्थामा यसलाई मैले ज्ञान दिएँ भने यसले मलाई भुल्दैन भन्ने भगवानलाई लाग्छ। अनि त्यो ज्ञान दिनुहुन्छ भगवानले, अनेकौँ अनेकौँ जन्मको ज्ञान दिनुहुन्छ। त्यो कर्म देख्छ उसले, अनि त्यस पछाडि स्तुति गर्छ। भगवानको कृपाले नै स्तुति गर्छ। अब कसरी स्तुति गर्छ, के के भन्छ, हामी अगाडिका एपिसोडहरूमा सुन्दै जानेछौँ। हस् त, जय श्रीमन्नारायण।